मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भदौको महिनामा के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी रहनेछ त? तपाईको लागि शनिको मध्य 7.5 दशा भएसँगै के कस्ता कर्महरू गर्नाले यो महिनालाई विशेष शुभ बनाउन सकिने गर्दछ त? किनकि तपाईमाथि शनिको मध्य 7.5 दशा रहिरहेको छ, सूर्यको गोचर छैटौँ भावमा गएर बसिरहेको छ सूर्यको गोचर, त्यस्तै गरेर देवगुरु बृहस्पतिको गोचर यहाँ पाँचौँ भावमा आएर बसेको छ। यो तपाईको लागि विशेष गरेर शनिको मध्य 7.5 दशा भए तापनि, शनि ग्रह अथवा सूर्य ग्रह छैटौँ भावमा गोचर गरे तापनि, बृहस्पति ग्रह पाँचौँ भावमा गोचर गरिए तापनि नकारात्मक भन्दा सकारात्मक पक्ष तपाईँको लागि विशेष गरेर बलियो योग पनि निर्माण बनिरहेको छ, जुन भदौको महिनामा मीन राशि हुने जातक जातिकाहरूका लागि विशेष सफलतादायक र उन्नति प्रदायक समय पनि विशेष गरेर रहेको छ। यहाँ छैटौँ भावको जुन सूर्यले तपाईलाई रोग, ऋण, रिपु, शत्रुहरू नाश हुने योगहरू बनिरहेको छ। सरकारी मुद्दा, मामिला, वाद विवादहरू बनेका थिए, वाद विवादहरूलाई सुल्झिएर तपाईलाई पनि एउटा सफाई प्राप्ति गर्ने अथवा त्यहाँबाट उम्किने पावन समय पनि तपाईको लागि विशेष गरेर बन्न सक्छ। आर्थिक चुनौती, मानहानिको जोखिम भए तापनि धार्मिक तथा बौद्धिक क्षेत्रहरूमा पूर्णतया सफलताहरू प्राप्ति हुने विशेष योगहरू पनि विशेष गरेर बनिरहेको छ। र साथसाथै मीन राशिलाई बौद्धिक राशि भनेर भनिन्छ, मीन राशिलाई धार्मिक राशि भनेर पनि भनिने गर्दछ। र मीन राशि हुने महानुभाव अनि व्यक्तित्वको जीवनहरूमा भने कैयौँ प्रकारका चुनौती र कैयौँ प्रकारका समस्याहरू पनि विशेष गरेर रहने गर्दछन्। तर यिनीहरू जिद्दीपना स्वभाव भएको कारणले गर्दा यिनीहरू कहिलेकाहीँ आफैले गरेको गल्ती पनि आफैले स्वीकार गर्न नसक्दा ठुलो समस्याहरू पनि यिनीहरूको जीवनमा विशेष गरेर रहन सक्दछ। मित्र अनि महानुभावहरू, जब व्यक्तिको जीवनहरूमा शनिको 7.5 दशाको प्रभाव रहने गर्दछ भने व्यक्तिको शरीर नै एउटै बेग्लै प्रकारको रहने गर्दछ। आलस्यहरूमा अथवा शरीरहरूमा आलस्यको वृद्धि हुनु, काम गर्ने जोस जाँगरहरू नआउनु, शरीरहरूमा ढाड जोर्नी, पेटसँग सम्बन्धित समस्याहरू भइरहनु, यी यावत कुराहरू भने तपाईँलाई विशेष गरेर कष्टप्रदायक विशेष गरेर रहने गर्दछन्। यी सम्पूर्ण विषयवस्तुहरूको के कस्तो रहछ, कुन कुन क्षेत्रहरूमा राम्रो, कुन कुन क्षेत्रहरूमा नराम्रो, कुन कर्महरू गर्न विशेष गरेर शुभ रहनेछ, यो सम्पूर्ण विषयवस्तुहरू भने अन्तिमसम्म बताउनेछु। कृपया यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो अध्यात्म ज्योतिष च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले ग्रह गोचर स्थितितिर विशेष गरेर अगाडि बढौँ। शनि ग्रह सबैभन्दा पहिले मीन राशिमा रहने र आफ्नै राशिमा रहने भएको कारणले गर्दा लग्नको गोचर रहेका छन् र लग्नको गोचरले व्यक्तिको मानसिक तनावमा व्यक्तिको लागि अलिकति मानसिक तनाव बनाउने, काममा ढिला सुस्ती अथवा कुनै पनि कार्यहरूमा बढी मिहिनेत गराउने, बढी सङ्घर्षहरू गर्ने स्थिति विशेष गरेर बन्दछ तपाईँको लागि शनिको केही प्रभाव। र यदि तपाईँको जन्मकुण्डलीमा शनि बलवान छन्, उच्चकार भएर बसेका छन् भने, तुला राशिका छन् भने तपाईँलाई विशेष सफलता हुने गर्दछ, उच्चतम सफलता हुने गर्दछ। यो समयमा धन, व्यापार, विदेश, सन्तान हरेक क्षेत्रहरू तपाईँको लागि पूर्ण बन्ने पावन समय पनि विशेष गरेर रहन सक्दछ। अब सूर्यको स्थिति के रहेछ भने सिंह राशिमा गोचर गर्दै गर्दा छैटौँ भावमा, जसलाई रोग, ऋण, रिपु र शत्रुको भाव भनेर पनि विशेष गरेर भनिने गर्दछ। र छैटौँ भावको सूर्यले शत्रुमाथि विजय प्राप्ति गर्ने, अदालती मामिलाहरूमा सफलता प्राप्ति गर्ने र प्रतिस्पर्धात्मक रूपमा लड्नुपर्ने, भिड्नुपर्ने ठाउँहरूमा पनि तपाईँलाई विजयी गराउने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ, जुन तपाईँको लागि निकै शक्तिशाली योगको रूपमा पनि रहेको छ। अब बृहस्पतिको गोचर पाँचौँ भावमा रहेको छ, जसले बुद्धि र सन्तानको भावमा रहेको कारणले गर्दा व्यक्ति बुद्धिमान बन्दछ। कुनै पनि व्यक्तिहरूलाई गलत कर्महरूतिर गर्नको लागि प्रोत्साहन गर्दैछ भने उनीहरूलाई उल्टो ज्ञान दिएर उनीहरूलाई पनि त्यो कर्म गर्नु हुँदैन भन्ने एउटा सन्देश दिने राशिको रूपमा पनि विशेष गरेर रहेको छ। र साथसाथै यो समयमा तपाईँले विशेष गरेर यो गोचर तपाईँको लागि निकै शुभ र निकै शक्तिशाली विशेष गरेर रहेको कुरा पनि म यहीँबाट विशेष गरेर जानकारी गराउन चाहन्छु भने। र अब विशेष गरेर सबल पक्षहरू तपाईँको के कस्ता रहेका छन् त अथवा भदौको महिनामा के कस्ता क्षेत्रहरूमा तपाईँलाई सफलता मिल्दैछ भन्ने विषयतिर विशेष गरेर अगाडि बढौँ, जुन बौद्धिक तथा शैक्षणिक प्रगति। पाँचौँ भावमा भएका गुरुको प्रभावको कारणले गर्दा उच्च शिक्षा, अनुसन्धानात्मक क्षेत्रहरू, बौद्धिक क्षेत्रहरू अथवा बौद्धिक कार्यहरूमा ठूलो सफलता मिल्नेछ र परीक्षा प्रतिस्पर्धाहरूमा नतिजा निकै अनुकूल रहनेछ, निकै शुभ फलप्रदायक समय पनि तपाईँको लागि विशेष गरेर रहनेछ। शत्रु परास्त, छैटौँ भावको सूर्यका कारण कार्यक्षेत्रहरूमा विरोधीहरू, जुनसुकै कामहरूमा राम्रो काम गर्दै गर्दा विरोधीहरू त हुन्छन्, तर पनि विरोधीहरू जसरी बनेका थिए त्यसरी नै विरोधीहरू नाश हुने, परास्त हुने योगहरू पनि यहाँ बनिरहेको छ। तपाईँको लागि निकै ढुक्क अनि निर्धक्कको साथमा आफ्नो जिम्मेवारी के हो त्यो आफ्नो जिम्मेवारीलाई फलो गरेर कार्यहरू गर्नुहोस्, कसैको पनि कुनै पनि डर त्रासहरू रहने छैन। र पराक्रममा पनि वृद्धि हुनेछ अथवा व्यक्ति पराक्रमी हुनेछ, एउटा शक्तिशाली हुनेछ। पराक्रम भनेको एउटा व्यक्तिको सबैभन्दा ठुलो अस्त्र स्वरूप पनि विशेष गरेर रहने गर्दछ। पारिवारिक र सन्तान सुख, परिवारमा नयाँ खुसी आउनेछ र सन्तान पक्षबाट पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। र अविवाहितहरूका लागि प्रेम प्रस्तावहरू, प्रेम सम्बन्धहरू पनि अघि बढ्ने, प्रेम सम्बन्धहरू पनि अब एउटा वैवाहिक रूपहरूमा पनि रूपान्तरण हुन सक्ने सम्भावना पनि रहेको छ। मीन राशि भएका जातक जातिकाहरूका लागि यो भदौको महिना विशेष गरेर तपाईँको लागि नयाँ जीवनको सुरुवात गर्ने पावन समय पनि विशेष गरेर रहेको छ। र आध्यात्मिक उन्नति, धर्म कर्म, पूजापाठ र परोपकारको कार्यहरूमा मन जानेछ अथवा आस्था पलाएर जानेछ अथवा धर्मको कुराहरूलाई मान्नु, धर्मले दिएको सन्देश, धर्मले दिएको बाटोतिर अगाडि अगाडि बढ्नु विशेष शुभ मानिने गर्दछ। अब दुर्बल पक्षहरू, यी त सबल पक्षहरू भए तपाईँको लागि जुन खुसीका क्षणहरू रहनेछन्। अब दुर्बल पक्ष पनि रहेका छन् मित्र अनि महानुभावहरू। ती दुर्बल पक्षमध्ये सबैभन्दा पहिले आर्थिक सङ्कट र मानहानि। भदौ महिनामा मीन राशिलाई मानहानि अथवा आर्थिक सङ्कट पर्न सक्ने गोचर योग बनिरहेको छ। लेनदेन र लगानी गर्दा निकै सतर्क रहनुहोला अथवा कुनै पनि ठाउँहरूमा लगानी गर्दा, कुनै पनि व्यक्तिहरूसँग धन पैसाको कारोबार गर्दा, आफूले ल्याउँदा त कुनै भएन, आफूले दिँदाखेरि विशेष गरेर सावधानी जरुर गर्नुहोला, नत्र भने तपाईँको मानहानि हुने, त्यही पैसाको कारणले गर्दा सम्मानहानि हुन सक्छ। आफूले जुन समाजमा एउटा प्राप्ति गरेको इज्जत पनि तपाईँको माटोमा पनि मिल्न सक्दछ। त्यसैले निकै सतर्क रहनुहोला। मानसिक तनाव र ढिलासुस्ती, राशिमै रहेका शनिको प्रभावको कारणले गर्दा कामहरू सजिलै बन्ने छैनन्। अनावश्यक दौडधुप र मानसिक अन्यलता भने व्यक्तिहरूमा छाउँदै जानेछ अथवा जुनसुकै कार्यहरू सरकारी हुन् अथवा प्रशासनिक हुन् अथवा गृह घरकै हुन्, यी कार्यहरू पनि तपाईँले सोचे अनुरूप सोचेको समयमा कदापि पनि बन्ने छैनन्। किनभने शनिलाई मन्द भनेर भनिन्छ, शनिलाई विशेष गरेर मन्दगामी शनि भनेर पनि भनिने गर्दछ। त्यसै कारणले गर्दा कार्यहरूमा कार्य त पूर्ण हुन्छ तर पनि दौडधुप धेरै गर्नुपर्ने स्थिति, त्यहाँमा अलिकति आफ्नो मिहिनेत धेरै खर्च गर्नुपर्ने स्थिति विशेष गरेर यहाँ तपाईँको लागि बन्न सक्दछ र अलिकति अन्यलता पनि विशेष गरेर बढ्न सक्छ। स्वास्थ्य समस्या, खुट्टा दुख्ने, पेटको गडबडी, पाचनतन्त्र सम्बन्धी समस्याहरू र मानसिक थकान हुन सक्ने विशेष योगहरू पनि बनिरहेको छ र विशेष गरेर तपाईँले खानपानमा ध्यान दिनुहोला र तपाईँले केही खाँदा पेट दुख्छ भने त्यो चिजहरू नखानु, केही खाँदा टाउको दुख्छ भने त्यस्ता चिजहरू ग्रहण नगर्नु। हो जो आफूले खाँदाखेरि शरीरले फिट हुने गर्दछ र शरीरले पनि एउटा आनन्दको महसुस गर्दछ, त्यस्ता चिजहरू भोजनहरू गर्नु निकै शुभ मानिने गर्दछ भने अन्य चिजहरूलाई भोजनहरू नगर्नुहोला जसले प्रत्यक्ष रूपमा तपाईँको स्वास्थ्यमा प्रभाव पारिरहने गर्दछ। अब यो के गर्ने त? यो महिनालाई शुभ त बनाउनु पर्यो। शुभ बनाउनुको लागि के कस्ता कर्म गर्नेतिर विशेष गरेर उपायको बारेमा जानकारी गराउँछु। शनिबारको दिन, किनकि तपाईँमाथि शनिको मध्य 7.5 दशा भएको कारणले गर्दा पिपल्लाद अथवा पिपलमा जल चढाउँदा पिपलमा के हुन्छ त पिपल्लाद नाम गरेका ऋषि हुने गर्दछन्, जसले शनिको अहङ्कारलाई पनि तोडेका थिए, जसको प्रभावको कारणले गर्दा जुन पिपल्लाद ऋषिको जुन शनिलाई पनि श्राप पनि परेको थियो, जसको कारणले गर्दा मन्द हिँड्ने पनि भएका थिए भन्ने कुराहरू पनि हाम्रो शास्त्रमा पनि विशेष गरेर रहने गर्दछ। र त्यसै कारणले गर्दा पिपल्लाद ऋषिलाई सम्झेर भगवान् विष्णु र शनिलाई सम्झेर ओम वृक्ष राजाय नमः, ओम पिप्पल वृक्षाय नमः भनेर पनि तपाईँले पिपलको परिक्रमा गरेर पूजा पनि जरुर गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ गर्ने। शनिदेवलाई विशेष सङ्कटमा रहँदाखेरि र रावणले ग्रह अथवा ग्रहलाई बाधित आफ्नो कब्जामा लिँदाखेरि यो जुन हनुमानजीले त्यो उनको कब्जाबाट अथवा उनको बन्धनबाट मुक्त गराएको कारणले गर्दा शनि ग्रहको पीडाबाट निवारण गर्नको लागि हनुमान चालिसाको पाठ निकै शुभ मानिने गर्दछ। र बोलीमा नियन्त्रण गर्नु सबैभन्दा शक्तिशाली समय पनि विशेष गरेर रहन सक्छ। सबैभन्दा ठुलो भनेको बाणी हो। बोली र गोली एउटै हुने गर्दछन्। बोली छुट्यो भने सम्बन्ध बिग्रिन सक्छ, अब गोली छुट्यो भने के भन्छ, कहाँ पड्किने हो थाहा हुँदैन, भन्न सकिन्न। त्यसैले गोली र बोलीलाई यदि सुरक्षित राख्न सकिएन भने सबैभन्दा ठुलो दुर्घटना त्यसैबाट पनि निम्तिने गर्दछ, जसले मानसिक हिंसाहरू पनि भड्किने, आर्थिक सद्भावहरू अथवा विशेष गरेर रहने स्थिति विशेष गरेर रहन सक्छ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।